साहब, यहाँ बर्दघाटमा एउटा पुल रहेछ।
खजुरा खोला।
खजुरा खोलाको, खजुरा खोलाको पुल रहेछ खोलाको। को कन्ट्र्याक्टर? 10 वर्ष भयो अरे यहाँ यो त्यो कामै गरेर रहन्छ।
अधुरो छ।
तपाईँहरूलाई नै थाहा छैन अब पुल कता।
बर्दघाट 5 र 16 जोड्ने।
यो खोलाले गर्दाखेरि एकदम यहाँका जनताहरू एकदम पीडितै छन्।
मेन हाइवेबाट आउने बाटो हो यो, यहाँदेखि त्रिवेणीसम्मकै एकदमै मेन रुट हो क्या त यो ठ्याक्कै बर्दघाटबाट त्रिवेणी जाने बाटो हो।
यो कता पारियो नि?
यता ठुलो गाउँ छ नि त यता।
यो ठुलो 10 लाख मान्छे जनता चाहिँ एकदमै यसबाट दुःख पाइरहेछन्।
यो सबै ठुलो गाउँ छ कुकुरमारा।
यो चाहिँ एकदमै नेग्लिजेन्स गरेको प्रोजेक्ट हो।
यो खोलाले गर्दाखेरि त कति पीडित छन् कि यहाँका जनताहरू।
सर, यता सुनिदिनु पर्यो एकचोटि हजुरले यता।
अब हामी नै कतैबाट आउँदाखेरि सर नमस्कार।
नमस्कार नमस्कार।
अरू त के भन्ने र सर, यति यसले गर्दाखेरि एकदम हामी पीडित छौँ है। म नै 8-10 वर्ष भयो यो खोलाले गर्दाखेरि यहाँ बाटा एउटाको पिँढीमा बसेर बच्चा बोकेर पिँढीमा बसेर अनि भोलिपल्ट बिहान म आएछु कि मलाई भएकै कुरा हो कि त्यो। यो खोलाले गर्दाखेरि एकदम यहाँका जनताहरू एकदम पीडितै छन्।
10 किलोमिटर जति घुमेर आइपुग्नुपर्छ।
अझै बढी हो।
अझै बढी।
त्यस्तो भएको छ। त्यही भएर अब के गरेर हुन्छ, कसरी हुन्छ है हजुरले।
सम्पर्क भएन, हामी उ गर्छौँ यसलाई।
हजुर।
ए, तुरुन्त तुरुन्त सुरु गर्न लाउँछ सुरु।
उनी मैले एउटा कुरा सोध्छु कि उसलाई बेलप्रसाद सर मलाई चिन्नुहुन्छ?
चिन्छु।
काठमाडौँ हजुर, उहाँको आफन्ती पर्ने हो कि म।
ए ल ल।
त्यही भएर।
यो काम हामी तुरन्त सुरु गर्न लाउँछौँ।
विमला होइन?
हो, यही हो नि।
हो र? ल यहाँ मन्त्रीज्यू ल्याइदिएको छु यो पुल बनाउनलाई।
हेलो, ल अब।
एकछिन एकछिन।
हामी त एकदम।
हेलो साहब, यहाँ बर्दघाटमा एउटा पुल रहेछ।
खजुरा खोला।
खजुरा खोलाको, खजुरा खोलाको पुल रहेछ खोलाको। को कन्ट्र्याक्टर? 10 वर्ष भयो अरे यहाँ यो त्यो कामै गरेर रहन्छ।
अधुरो छ।
तपाईँहरूलाई नै थाहा छैन अब पुल कता।
बर्दघाट 5 र 16 जोड्ने।
हँ? सडकै हो रे यो। यो प्रदेशको त होइन?
होइन होइन सर।
सडकै हो, त्यहाँ ठुलै छ पुल। मैले यहीँ सडक हँ? त्यो बुटोलको डीलाई मलाई फोन गर्न लाउनु त।
सर, यसमा पठाइदिनु न नम्बर सर।
यो पुल चाहिँ यो अरू पारी चाहिँ दुईटा नजिकै नजिक छ, तर यो पुल चाहिँ यत्रो सालबाट एकदम यहाँ त राजनीति
किन राजनीति?
डेन्जर छ।
हँ?
डेन्जर छ यहाँ भन्नै।
यसले भोट ब्याङ्क बनाइरहेछ।
भोट ब्याङ्क बनाउँदैछ।
बनाइदिन्छु भन्ने अनि भोट माग्ने, यो बनाइदिन्छु भन्ने भोट माग्ने पार्टीहरूले काम चाहिँ भएको छैन।